यतिखेर पूर्वी नेपालमा भएको राईहरूको समुदायमा उँधौली साकेन्वा धुमधामका साथ चलिरहेको छ। यसलाई साकेन्वा, साकेला अथवा विभिन्न नामले चिन्ने गरिन्छ। बढीजसो यसलाई चाहिँ साकेला भनेर हामीले औपचारिक रूपमा चाहिँ प्रयोग गर्ने गरेका छौँ र कतै कतै तपाईँहरूले साकेन्वा भनेको पनि सुन्नुभएको छ होला। यो चाहिँ खास गरेर राई समुदायहरूको चाहिँ उधौली र उँभौलीको समयमा नाचिने एउटा उत्सवमय चाडमा नाचिने नाचको नाम हो। साकेला र साकेन्वा चाहिँ फरक हो कि एउटै हो भन्ने कुरा पनि कतिपयले सोध्ने गर्नुभएको छ। बढीजसो प्राय गरेर मैले चाहिँ साकेन्वा भनेर प्रयोग गर्ने भएको हुनाले कतिले चाहिँ मलाई यो कुरा सोध्नुहुन्छ, त्यो भएकोले पनि मैले यो सन्दर्भ उठाउन खोजिरहेको छु। साकेला र साकेन्वा आधारभूत रूपमा एउटै कुरा हो। उधौली र उँभौलीको समयमा नाचिने जुन उत्सवमय चाडमा नाचिने नाच चाहिँ साकेला अथवा साकेन्वा हो। यो साकेन्वा चाहिँ बान्तावा भाषा बोल्ने राईहरूले विशेष गरेर प्रयोग गर्ने गर्दछन्। यो चाहिँ विभिन्न तरिकाले नाच्ने गरिन्छ। खासमा हामीले प्राय गरेर औपचारिक रूपमा देख्ने साकेन्वा अथवा साकेला यो नाच चाहिँ अलिक फास्ट बिटको हुन्छ, अलिक छिटो खालको नाच्ने गरिन्छ। यसमा बढीजसो यसको सिली अथवा सिली भन्नाले चाहिँ स्टेप भनेर भन्छौँ हामी। नृत्यहरूमा यसको स्टेप भनेर जुन प्रयोग गर्छौँ यसलाई चाहिँ सिली भनिन्छ। साकेलामा चाहिँ यो सिलीहरू चाहिँ फास्ट बिटमा नाच्दाखेरि हातमा हुन्छ सबैजसो सिलीहरू। अर्को खालको चाहिँ हुन्छ अलिक स्लो बिटको, यसलाई चाहिँ सेमुना साकेन्वा भनेर भन्ने गरिन्छ। यो चाहिँ विशेष गरेर भोजपुरको हतुवागढी, आमचोक र खोटाङको पनि बोपुङ क्षेत्रतिर चाहिँ यो प्रयोग हुन्छ भन्ने मैले सुनेको छु। यसमा चाहिँ अलिक स्लो खालको हुन्छ र सबै स्टेपहरू बढी जसो हातमा पनि हुन्छ केही चाहिँ, तर बढी जसो चाहिँ खुट्टामा हुन्छ र यो अलिक ढिलो खालको, जस्तै लिम्बूहरूको च्याब्रुङ नाच अथवा धान नाच भनेर हामी भन्छौँ, त्यही तरिकाको हुन्छ यसको चाहिँ प्राय गरेर झन्डै त्योसँग मिल्ने खालको यसको मोसन चाहिँ त्यस्तो हुन्छ। र उता धनकुटाको खाल्सा क्षेत्रतिर प्रयोग गरिने वाढाङ्मी अथवा पापानी भनेर भनिन्छ, त्योसँग पनि नाच चाहिँ झन्डै त्यसको तरिकाहरू चाहिँ मिल्छ, तर यसको छुट्टै विशिष्टता छ। अब यसमा चाहिँ गीत पनि गाउनुपर्ने हुन्छ। यसलाई चाहिँ साकेन्वा लाक्छम भनेर भन्छौँ। लाख भनेको चाहिँ साकेन्वा नाच्ने नृत्यलाई चाहिँ लाख भनेर भन्छौँ हामी हाम्रो भाषामा। यो चाहिँ यसको गीत पनि गाएर नाच्ने गरिन्छ। यसको विभिन्न खालको नाचहरू हुन्छ, जस्तो कि खासमा यो चाहिँ कृषि कर्मसँग सम्बन्धित हुने भएकोले कृषि कर्म गरिरहेको अभिनय गरेर नाचिन्छ कति भने कति चाहिँ पशुपक्षीहरूको किरा फट्याङ्ग्राहरूको पनि नक्कल गरेर नाच्ने गरिन्छ। अनि यसको सिग्निफिकेन्स भनेको चाहिँ के हो भने, जस्तै उँभौली भनेको चाहिँ न्यानो सुरु हुँदै गरेको याम भनेर भनिन्छ। चराहरू चाहिँ बेसीबाट लेकतिर बिस्तारै बसाइ सर्दै गरेको, अनि खोलामा माछाहरू तलदेखि माथितिर पानीको बहावमा चाहिँ पानीको बहावभन्दा उल्टो बग्दै के अरे पौडिँदै गरेको अवस्था, त्यसलाई चाहिँ उँभौली भनिन्छ। त्यो बेला चाहिँ खेतीपातीको सिजन हुन्छ। त्यो खेतीपातीको सिजनमा प्रकृति तथा पितृहरूसँग चाहिँ एउटा आशीर्वाद माग्ने अथवा एउटा कामना गर्ने तरिका हो। त्यो साकेन्वामा हामीले त्यो गर्ने गर्छौँ। जस्तै अब हामी यो वर्ष खेतीपाती गर्दैछौँ, सुब्बे फाब्बे होस्, धेरैभन्दा धेरै खेतीपाती बालीनाली उत्पादन होस्, बाढी पहिरो नलागोस्, मान्छेहरूमा रोग व्याध नलागोस् भन्ने आशयको त्यो आशयले चाहिँ पितृ तथा प्रकृतिसँग चाहिँ आशीर्वाद मागेर नाच्ने अथवा यो उत्सव मनाउने गरिन्छ।
भने उधौलीमा चाहिँ खेतीपाती अथवा बालीनाली उठाइसकिएको हुन्छ। त्यो उठाइसके पछाडि चाहिँ पितृ र प्रकृतिहरूलाई त्यो नयाँ बालीनाली चाहिँ चढाएर अब हामीले चाहिँ यो नयाँ बाली प्रयोग गर्दैछौँ, राम्रो उत्पादन भयो, सबै भने जस्तै भयो, रोगव्याध लागेन, अथवा यदि त्यस्तो भएको छ भने अब त्यो सुक्खा खडेरी लागेको छ अथवा बाढी पहिरो गएको छ अथवा रोगव्याध फैलिएको थियो बर्खाको बेलामा अथवा यो उँभौलीको समयमा भने त्यो विषयमा पनि गुनासो गर्ने गरिन्छ। यस्तो भयो, अबदेखि चाहिँ यस्तो नहोस्, जे जति भयो उत्पादन भयो त्यो उत्पादन हामीले अब ग्रहण गर्छौँ भन्ने आशयले पूजा गर्दै प्रकृतिहरूलाई पनि त्यो प्रकृति तथा पितृहरूलाई पनि त्यो नयाँ बालीनाली चाहिँ चढाएर प्रयोग गर्दै आफूले प्रयोग गर्दै उत्सव मनाएर नाच्ने गरिन्छ। यो उधौली र उँभौलीको मुख्य सिग्निफिकेन्स चाहिँ यो हो। र नाच्ने कुरामा चाहिँ त्यही भनिहालेँ, कुनै छिटो बिटमा नाच्ने गरिन्छ। त्यो चाहिँ अब हामीले प्राय गरेर अहिले औपचारिक रूपमा सार्वजनिक मञ्चहरूमा पनि बढी जसो प्रयोग गर्ने गरिएको छ। त्यो चाहिँ फास्ट बिटको भयो। र स्लो बिटको जसलाई चाहिँ सेमुना साकेन्वा भनेर हामी भन्छौँ, त्यो चाहिँ खास गरेर भोजपुरको हतुवा, आमचोक र रामप्रसाद राई गाउँपालिकातिर पनि यो चाहिँ प्रयोग गरिन्छ प्राय गरेर। अनि खोटाङको पनि केही भूभागमा यो प्रयोग भएको पाइन्छ। सायद धेरैलाई यो चाहिँ थाहा नहुन सक्छ। त्यसको केही उदाहरणहरू चाहिँ मैले यहाँ राखेको छु, हेर्नुहोला है त। हस्, धन्यवाद, नमस्कार।